त्यो हामी त घरबाट अगाडि निस्किसके, घाटमा पनि अगाडि निस्किसके, त्यहाँ इन्डिया रोडमा पुगेको थिए। त्यसपछि दुईजना एसएसबी रोडबाट तल झर्दै थिए घाटनेर। त्यसपछि तिनीहरूले के गरे के गरे हामीलाई थाहा छैन।
एसएसबीले तपाईँहरूलाई के भनेको थियो बाटोमा भेट हुँदाखेरि?
भेट हुँदाखेरि एसएसबीले मलाई काखमा स्टोभ लिएको थिए, के हो भनेको थियो।
बिहानको समयमा तरेको कतिजनाले अगाडि तरिसक्नु भएको थियो?
चारजना।
चारजना पछि जयसिंह धामी तर्ने क्रममा के भयो भन्ने कुराको केही जानकारी तपाईँलाई?
जानकारी त माथि रोडमा पुगे हामी। त्यो रोडमा पुग्दाखेरि एसएसबी तल झरिसक्नु भएको थियो। तिनीहरूले के गरे हामीलाई थाहा छैन। त्यति जानकारी हुँदै अहिले हामी घरतिर लागिरहेछौँ। 4 घन्टाको बाटो छ अहिले। हामीले साँझतिर घरमा कति बेला पुग्ने हो त्यो थाहा छैन।
नेपालतर्फको जुन बाटो चाहिँ हिँड्दाखेरि माथिबाट ढुङ्गा आउने त्यस्तो जोखिम भएको छ कि सजिलै जान सक्ने?
हजुर, धेरै जोखिम छ त्यहाँ। के भन्ने ठाउँमा जोखिम छ धेरै, माथिबाट त्यो छ्याको भन्ने ठाउँमा, यो तुषार पानी र फलङ्गाड भन्ने ठाउँमा माथिबाट ढुङ्गा खस्दैछन्। हामी पुगेको छैन।
जुन ठाउँमा अहिले तुइन्छ त्योभन्दा त्यो ठाउँमा पुल बन्ने भन्ने पनि योजना रहेछ। त्यो पुल थियो कि त्यहाँ नयाँ पुल बनाउन खोजिएको हो?
पहिला पुरानो जमानाको पुल त त्यहाँभन्दा अलि माथि थियो, पाङ्ला भन्ने ठाउँमा राउला भन्ने पुल। अब त्यो पुरानो जमानामा थियो, त्योभन्दा अलि तल गस्को भन्ने ठाउँ छ। त्यही ठाउँमा अब त्यो ठेकदारले ठेका लिएर काम सुरु भएको थियो। त्यो बेला चाहिँ मान्छेहरूले यो हामीहरूले लेबरहरूले 3 महिना काम गरेको, त्यो काम गरेको पैसा पनि पाएको छैन और पुल पनि भएको छैन। हामीलाई धेरै जोखिम परेको हुनाले यस्तो घटनाबाट हामीले बचेर घरबाट निकाल्दाखेरि कहिले कहाँ मौत हुने हो भन्ने हामीलाई थाहा छैन।